दर्शकवृन्द नमस्कार, प्राइम संवादमा स्वागत छ। म विभु श्रेष्ठ। आजको प्राइम संवादमा हामी माओवादी नेता पूर्व सभामुख कृष्णबहादुर महराकी पुत्री प्रगति महरा, जो निवर्तमान सदस्य सचिव हुनुहुन्छ नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको, उहाँ गीत सङ्गीतमा पनि रुचि राख्नुहुन्छ। उहाँको व्यक्तिगत जीवन र सँगसँगै कृष्णबहादुर महराको पुत्री भइसकेपछि उहाँसँग सम्बन्धित केही प्रश्नहरूको आज हामी जवाफ पनि खोज्ने प्रयास गर्नेछौँ। प्रगतिजी, स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
तपाईँको फेसबुकमा यो गएको 18 तारिकमा
हजुर
तपाईँको बुबा 69 वर्ष पुग्नुभयो भनेर तपाईँले जानकारी गराउनुभयो।
हजुर
त्यसपछि बुबालाई शुभकामना पनि दिनुभयो। बुबाको राजनीतिक जीवनका उतार चढावका विषयमा पनि निकै भावुक खालको स्ट्याटस लेख्नुभयो फेसबुकमा। त्यो फेसबुक स्ट्याटस सर्वत्र चर्चाको विषय पनि बन्यो।
हजुर
मेरो पनि आँखा त्यो स्ट्याटसमा पुग्यो। त्यसपछि तपाईँलाई मैले खोज्न थालेँ, फेसबुकमा खोजेर तपाईँलाई मैले सम्पर्क गरेँ।
हजुर
त्यतिखेर तपाईँ यता दोलखा जिल्लातिर कता कतातिर तपाईँ घुम्न जानुभएको थियो। त्यसपछि मैले तपाईँको फेसबुक पनि हेरेँ। यो बरु पर्यटन प्रेमी पनि हुनुहुन्छ क्या हो, होइन? घुमिराख्नुहुन्छ जस्तो छ। निकै रुचि छ घुम्नलाई?
एकदमै घुम्न, अब नेपालका त्यस्ता धेरै ठाउँहरू, रमणीय ठाउँहरू, पर्यटकीय स्थलहरू जहाँ हामी विदेशीहरू आएर बरु बाहिरका मान्छेहरू आएर घुम्न भ्याइहाल्छन्, हामी चाहिँ सक्दैनौँ कि। त्यही भएर अलिकति फुर्सदको टाइम, छुट्टी मिलेको बेलामा चाहिँ घुम्न असाध्यै मनपर्छ मलाई।
नेपालको कतिवटा ठाउँ घुम्नुभयो अहिलेसम्म तपाईँ?
यसरी पर्यटकीय स्थलहरू टाइमै मिलाएर घुमेको त अलि थोरै थोरै होला, तर सांस्कृतिक यो कार्यक्रमहरू लिएर चाहिँ धेरै ठाउँहरू घुमेको छु म। लगभग नेपालका धेरै जिल्लाहरूमा, अब यतिवटा जिल्ला भने त अहिले बिर्स्यो, तर सांस्कृतिक कार्यक्रमहरू लिएर हामी चाहिँ म धेरै जिल्लामा चाहिँ पुगेको छु।
है, नेपालको सबैभन्दा मन परेको ठाउँ, यहाँ चाहिँ म बारम्बार घुम्न जान सक्छु, बस्न सक्छु भनेको ठाउँ चाहिँ कुन हो?
हजुर हजुर आफ्नै जिल्ला राम्रो लाग्छ मलाई, एकदमै जलजला, त्यस पछाडि आफ्नै ठाउँ आफ्नै गाउँ नै एकदमै राम्रो लाग्छ।
हो है?
त्यहाँ गइराखौँ, केही केही प्रोग्रामहरू गरिराखौँ, आफ्नो गाउँठाउँ नै धेरै राम्रो लाग्छ। र बाहिर घुमेका ठाउँहरूमा चाहिँ अब एउटा कार्यक्रमै लिएर गएको हामी अछामको रामारोशन, असाध्यै सुन्दर ठाउँ छ त्यो पनि। अब पोखरा त्यत्तिकै राम्रो छ, अहिले भर्खरै गएको अब कालिन्चोक सैलुङहरू पनि असाध्यै राम्रो रहेछ। र आफ्नै गाउँठाउँ वरिपरि नै राम्रो लाग्छ मलाई चाहिँ। हजुर
सँगसँगै बुवालाई पनि लिएर जानुहुन्छ कि बुवा आफै आफ्नो रुचिले घुम्न जानुहुन्छ? कृष्णबहादुर महरा
यस्तो बुवाले पनि घुम्न मन असाध्यै गर्नुहुन्छ, नयाँ नयाँ ठाउँमा घुम्ने, अलि वरपर गइराख्ने मन नै गर्नुहुन्छ। टाइम मिलेसम्म बुवाले हामी लिएर जान्छौँ।
टाइम मिलेसम्म लिएर जानुहुन्छ, उहाँ पनि जानुहुन्छ, इच्छा गर्नुहुन्छ।
अब टाइम मिलेसम्म जानुहुन्छ, अब फुर्सद हुन पर्यो होइन, फुर्सद मिलेसम्म चाहिँ बुवालाई हामी सबै फ्यामिली चाहिँ जान्छौँ, बेला बेलामा घुम्न चाहिँ समय मिलाएर हामी गइराख्छौँ। हजुर
अब बुवाकै कुराकानी गरौँ। कम्युनिस्ट नेता, विशेष गरी माओवादीको एउटा संस्थापक नेता, प्राय माओवादीका नेताहरूले उहाँलाई सरै भनेर बोलाउनुहुन्छ क्या हो, होइन?
हजुर हजुर हजुर
त्यसको कारण पनि छ। अहिले कृष्णबहादुर महरा सरले राजनीतिक रूपमा अवकाश लिनुभयो।
विश्राम। हजुर
विश्राम भन्ने कि अवकाश भन्ने कि के भन्ने त्यसलाई?
अब एउटा गौरवपूर्ण विश्राम भनेर नै भनेका छौँ हामीले। अब बुवाले यो निर्णय गर्दाखेरि हामी पारिवारिक मिटिङ बसेरै सबैले सल्लाह गरेर नै यो निर्णयमा पुगेको हो। अब पार्टीबाट बाहिर जानुभएको होइन, किनभने त्यो वक्तव्यमा नि स्पष्टै छ, पार्टी सदस्य रहनुभएको छ। विश्राम नै भन्नुपर्छ। अब सक्रिय राजनीतिबाट विश्राम लिनुभयो।
विश्राम फेरि आउन सक्नुहुन्छ?
हजुर फेरि आउन सक्नुहुन्छ। अब मुख्य गरिकन दुईवटा कारणले नै हो। एउटा त स्वास्थ्य स्थितिले साथ दिएन, बिरामी भइराख्नुभयो लामो समयसम्म। अर्को कुरा अब अहिलेको राजनीतिमा हामीले देखिरहेका छौँ युवाहरूलाई नै अलिकति हस्तान्तरण गर्नुपर्छ, युवाहरू अगाडि आउनुपर्छ, युवा नेतृत्वलाई अगाडि बढाउनुपर्छ भन्ने त्यो आशयले पनि दुईवटा कारण मुख्य गरी, एउटा स्वास्थ्य स्थितिको कारण, एउटा युवाहरूलाई अगाडि ल्याउनुपर्छ र युवा नेतृत्व अगाडि आउनुपर्छ। हामी जस्तोले धेरै गरिसक्यो, हामी चाहिँ सल्लाह सुझाव निर्देशन सल्लाहहरू दिने ठाउँमा बसेर पार्टीलाई अगाडि बढाउनुपर्छ भन्ने यी दुईवटा मुख्य कारणले गर्दाखेरि विश्राम लिनुभएको खास।
विश्राम चाहिँ स्वास्थ्यको कारणले विशेष भन्नुभयो र सँगसँगै अब यो अहिले त युवामा हस्तान्तरण गर्नुपर्छ, राजनीतिक पात्रहरू नयाँ लिएर आउनुपर्छ भन्ने हिसाबले पनि अहिले उहाँलाई उहाँको मनबाटै यो विश्रामको कुरा आयो कि सरसल्लाहबाट परिवारबाट होइन बुबा अथवा होइन विभिन्न परिवारको विभिन्न नातागोता हुन्छ, अहिले तत्काल चाहिँ अब तपाईँले विश्राम लिनुपर्छ भन्ने खालको सल्लाह भएर उहाँले छोड्नुभयो कि उहाँले आफ्नै मनबाट राजनीति अहिले तत्कालको लागि चाहिँ छोडौँ भन्ने भयो, के भयो?
स्वास्थ्य हो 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 हजुर हजुर। होइन, मनैबाट बुवाको सबैभन्दा पहिले त बुवाले नै सोच्नु पऱ्यो नि त यो विषयमा त, हामीले भन्दा पनि अरूले भन्दा पारिवारिक अरू हामीले भन्दा पनि बुवाको मनैबाट आउनु पऱ्यो, मनैबाट नै गर्नुभएको। हामीले सबैलाई बोलाउनु भयो। अब स्वास्थ्य स्थिति कस्तो भयो भने अब विभिन्न चरणका बिचमा धेरै उतार चढावहरू भए, विभिन्न पीडाहरू तनावहरू भयो होइन। त्यसले पनि एउटा मानसिक रूपमा धेरै तनाव भइरहेको बुवालाई, त्यसमा नि एट्रोफी भन्ने एउटा रोगले जुन यो नसा सम्बन्धी गर्दाखेरि यो नसा सुक्दै एट्रोफी भन्दो रहेछ हजुर, एट्रोफी।
के सम्बन्धी रोग अरे? एक्रोफी। एक्रोफी। ए
त्यसले चाहिँ नसाहरू सुक्दै जाने, मांसपेशीहरू खुम्चिँदै जाने, त्यसले गर्दाखेरि बुवालाई प्रत्यक्ष बोलीमा हान्यो कि अहिले पनि क्लियरली बोल्न सक्नुहुन्न हामी जस्तो, तपाईँ हामी जस्तो।
ए ए कति भयो यस्तो भएको यो?
यो भएको लगभगै 4-5 वर्ष जति हुन थाल्यो।
4-5 वर्ष भयो है।
यो क्रमशः बढ्दै बढ्दै गयो कि औषधि सेवन गरिराख्नु भएको छ तर अपेक्षित सुधार भएन। किनभने एउटा नेता मान्छेले त कार्यक्रममा जान पर्यो, बोल्न पर्यो, भाषण गर्न पर्यो।
बोल्नु पर्यो हो।
अब त्यो बोलीमा राम्रोसँग सुधार नभइसके पछाडि पनि अब स्वास्थ्य स्थितिले गर्दाखेरि नै आफूले पनि भन्नुभएको छ वक्तव्यमा, स्वास्थ्य स्थिति नै मेन मुख्य कारण हो बुवाले विश्राम लिनेमा। र अबको राजनीति माहौल सबै हेर्दाखेरि पनि अहिले पनि त देशमा तपाईँ हामी जस्तो मान्छेहरूले नै सत्ता चलाइराख्नु भएको छ, सरकार चलाउनु भएको छ। अब माहौल पनि सबै युवातिर नै केन्द्रित गर्नुपर्छ, युवाहरूलाई नै अगाडि बढाउनुपर्छ भन्ने नै पनि हो, त्यो पनि हो विश्रामको कारण।
अब प्रगति यो 4-5 वर्षमा उहाँलाई स्वास्थ्यको रूपमा निकै प्रतिकूल अवस्था आयो होइन, यसको कारण चाहिँ के होला?
हजुर हजुर
जस्तो उहाँमाथि, उहाँको राजनीतिक निष्ठामाथि, प्रतिष्ठामाथि निकै आरोप प्रत्यारोपहरू पनि आयो होइन, कहिले के काण्ड कहिले के काण्ड, यी सबै काण्डहरूको बारेमा तपाईँको बुझाइ के छ?
हजुर
यी यस्तै आरोप प्रत्यारोपहरूले गर्दाखेरि उहाँलाई स्वास्थ्यमा पनि प्रतिकूलता थपिँदै गएको हो कि के हो?
हो हो त्यो हुँदो रहेछ अभियसली पनि। अब यो सबै भोगाएर अझै बुवाको त्यो जति बुवालाई लागेको छ त्यो कुरा त मैले यहाँ सबै भन्न सक्ने कुरा पनि भएन होइन। अब उहाँले लाग्ने कुरा र मलाई लाग्ने, मैले त जे अनुभव छ त्यो भन्ने कुरा हो। अब हामीलाई पनि अचम्मै लाग्छ, एउटा निष्ठा, इमान्दार, शालीन अनि यो एउटा जनयुद्धको प्रक्रियादेखि शान्ति प्रक्रियासम्म आउँदाखेरि यति लामो समय योगदान गरेको एउटा नेता होइन, सबैको एउटा अभिभावक। अब यो काण्डै काण्ड कस्तो भयो भने अब सामान्य एउटा जनताले नै अहिले बुझ्छ क्या। अब घरिघरि सबै यो पार्टीलाई पनि र सरकारलाई पनि सत्तालाई पनि, मैले हजुरले अस्तिको मेरो स्ट्याटस हेर्नुभएछ, गएको कार्तिकमा मैले अलि लामै लेखेको थिएँ, त्यसमा पनि मैले प्रश्नहरू गरेको छु पार्टीलाई पनि र जो सत्तामा सरकारमा आउनुहुन्छ उहाँहरूले दुवै पक्षलाई, जो सरकार आउँछ जो सत्तामा आउँछ घरिघरि एउटा टेस्ट जस्तो निशाना नै महराले किन मानव यो देश यो के अरे नेपालका सबै जति पनि घटनाक्रमहरू अपराधी त्यस्ता छन्, यो सबैको दोष महराले लिएको जस्तो क्या, सबैको यो अपराध खास गरेको महराले नै गरे जस्तो गरियो कि यो त एकदमै सरासर अन्याय नै हो भन्छु म त,
त्यस्तो लाग्छ है।
त्यस्तो लाग्छ नि।
तपाईँले आफ्नो फेसबुक स्ट्याटसमा पनि लेख्नु भएको छ, एक दिन जगतले भन्नेछ निर्दोष मोहरामाथि बारम्बार प्रहार र अन्याय किन भयो भनेर लेख्नु भएको छ होइन?
हजुर हो, एकदमै बारम्बार भयो क्या, जुन सरकार आए पनि महराले सिधै निशाना, जो आए पनि महराले नै, अरूलाई किन देखिँदैन? अरू के सबै एकदमै दुधले नुहाएका उहरू हुन्, जुन सरकारमा सत्तामा आए पनि महराले पहिलो निशाना क्या, फेरि पहिलो निशाना नै बुवाले बनाइएको छ। अनि त्यहाँनिर अहिलेसम्म पनि न क्लियर गर्न सकेको छ न दोषी ठहर गर्न सकेको छ। हामीले त क्लियर भनेको छौँ नि, यदि प्रमाण भेटियो, यदि छानबिन भयो भने त कानुनअनुसार कारवाही अगाडि बढाउनुहोस् न त, हामीले त भनेकै छौँ, बुवाले पनि स्पष्ट रूपमा भन्नुभएको छ।
छानबिन चाहिँ हुनुपर्छ,
तर खालि तर्साउने अनि अब अपमान गर्ने, घरिघरि अलिकति इमान्दार सोझा मान्छेहरूलाई सजिलो के, सजिलो यसलाई गरे पछाडि यो के नाङ्लो ठटाएर कसलाई तर्साउने भनिन्छ नि एउटा उखान, त्यस्तो खालको हामीलाई चाहिँ एकदमै यो अपमानै हो, प्रतिशोध साधेर गरिएको भन्ने चाहिँ एकदमै लाग्छ।
खालि तर्साउने काम मात्रै भयो, अपमान गर्ने कामहरू भयो भन्नुहुन्छ।
जनतालाई गलत बुझाइयो कृष्णबहादुर महराको बारेमा, जनताले कि गलत बुझे कि के हो खास चाहिँ?
होइन, अब अहिले त समाज यो सत्यतिर भन्दा पनि जता हल्ला छ त्यति बढी दौडिने खालको यो हाम्रो समाज पनि छ। सत्य तथ्य के हो, खास के हो कारणतिर मान्छे डिपली जान खोज्दैन। अब मिडियामा आएको ट्रोल बनाएको हल्लामा बढी मान्छे त्यतातिर होमिन्छ नि त। हामी पनि के हो कि एउटा न्युज आयो भने हो कि हो कि हो कि भन्ने जस्तो हुन्छ। तर सत्य कुरालाई पनि 100 पटक दोहोऱ्यायो भने हो कि हो किमा जान्छ क्या मान्छे। तर खास के हो भन्ने कुरा मान्छेले बुझ्नुपर्छ। मेरो हिसाबबाट हाम्रो ऊबाट हेर्दाखेरि एकदमै बुवा निर्दोष हुनुहुन्छ। बुवा असाध्यै इमान्दार, सोझो, यो छलकपट यस्तो भन्ने केही पनि नजान्ने असाध्यै इमान्दार मान्छे हो कि। अहिले पनि भन्नुहुन्छ म निष्ठा र आदर्शको राजनीति गर्ने भने म सक्छु, यस्ता छलकपट यस्तो खालको राजनीति चाहिँ मैले गर्न सक्ने खालको राजनीति होइन भन्नुहुन्छ बुवाले। अब यस्तो मान्छेलाई कस्ता कस्ता काण्डहरू छन् त देशमा, हामीले देखिरहेछौँ, धेरै घटनाक्रम घटिरहेका छन्। यो सबैको नै महराले जस्तो गराइयो के जुन सरकार आए पनि।
तपाईँलाई म एउटा कुरा सोधौँ है।
हजुर
शालीन भद्र व्यक्तित्वको रूपमा परिचित कृष्णबहादुर महराको पछिल्लो समय त्यति सहज रूपमा गुज्रिरहेको छैन, होइन?
हजुर।
बलात्कारको आरोपदेखि लिएर टेप काण्ड, अनेक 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 काण्डहरू, दुई चारवटा विभिन्न काण्डहरू छन्। अब यो पछाडि पछिल्लो समय सुन तस्करीको विषयमा पनि उहाँको नाम जोडियो, होइन? यी सबै विषयमा पार्टीको यति शालीन नेताको रूपमा परिचित महरालाई पुष्पकमल दाहाल प्रचण्डले पनि साथ दिएनन् भन्ने खालको बाहिर चर्चा पनि हुन्छ। तपाईँहरूको बुझाइ के छ? तपाईँको व्यक्तिगत बुझाइ के छ? पार्टीले साथ दिएनन्, प्रचण्डले साथ दिएनन् अथवा प्रचण्डले फसाउन खोजे भन्ने खालको चर्चा पनि सुनिन्छ। तपाईँको आफ्नो व्यक्तिगत भनाइ आज भन्नुहोस् त प्लिज,
अब यस्तो यो ठ्याक्कै भनौँ भने पनि अलिकति कसरी भनौँ भने जस्तै होइन।
आज भनिदिनुहोस्।
अब दुई पटक नै प्रधानमन्त्री पुष्पकमल दाहाल सत्तामा भएको बेलामा बुवालाई त्यस्तो भएकै छ, उहाँकै बेलामा नि भएको छ होइन।
उहाँकै बेलामा भएको हो नि त।
मैले बारम्बार उहाँसँगै बसेर धेरै पटक छलफल पनि गरेको छु, नगरेको पनि होइन। अब अलिकति आश्वासन चाहिँ हुन्छ होइन, मुखमा चाहिँ अगाडि बस्दाखेरि चाहिँ होइन यस्तो हो, यो अलिकति गलत भयो भन्ने खालको गर्ने। तर एउटा उखान छ नि गाउँघरमा, यो आफै बोक्सी आफै धाप्की भन्छ नि, मलाई ठ्याक्कै आएन। त्यसो जस्तो भयो कि सरासर अन्याय नै भयो भन्छु म त। किनभने प्रचण्डको एकदमै नजिकको पात्र, नजिकबाट सहयोग गरेको भनेको हिजोको दिनमा पार्टीहरू टुटफुट हुँदाखेरि जस्तै बाबुराम भट्टराई जानुभयो, बादल जानुभयो, विप्लव सर जानुभयो होइन, पोष्टबहादुर बोगटीको डेथ भयो। त्यसपछि त्यस्तरी सबै अलिकति पार्टी फुटतिर जाँदाखेरि प्रचण्डलाई नजिकबाट कहाँ थापेर एकदमै नजिकबाट सहयोग गर्थ्यो भने त्यो कृष्णबहादुर महराले गर्यो। कमसेकम आफ्नो समकक्षी एउटा सहयोद्धा, ल मान्छेका मानवीय स्वभावहरू कतै कतै त्रुटि हुन्छन्, 100% मान्छे त एकदमै सही हुँदैन नि, मेरा पनि कमजोर होला, हजुरका पनि होलान्। तर यत्रो 40 वर्षको यो सहयात्रा, यो साथीको एउटा यो सहयोद्धाको नातालाई नङ र मासु जस्तो सम्बन्धमा त एउटा पार्टीले एउटा सपोर्ट गर्ने कुरा, बोलिदिने कुरा, साथ सहयोग गर्ने कुरामा चाहिँ कहीँ कतै चाहिँ एकदमै अपुग भएको भन्ने कुरा छ।
नङ र मासु जस्तो सम्बन्ध हो नि। पार्टीले एउटा आधिकारिक धारणा पनि सार्वजनिक गरेन।
धारणा सार्वजनिक पनि नगर्नु त एकदमै दुःखदायी नै हो र लाग्छ पनि हामीलाई। र मैले बारम्बार पनि भन्ने गरेँ, अब हामीले भन्दा पनि धेरै हामीले अरूले पनि भन्ने, आम जनता, कार्यकर्ता, शुभचिन्तकहरूले हामीलाई भन्ने के हो भने पार्टी किन बोलेन, पार्टीले यसमा किन एउटा सार्वजनिक धारणा के अरे एउटा विचार आधिकारिक धारणा किन सार्वजनिक गर्न सकेन भन्ने खालको चाहिँ हामीलाई पनि धेरैजनाले भन्नुहुन्छ, अचम्म लाग्छ हामीलाई पनि
आधिकारिक धारणा किन सार्वजनिक गरेन? तपाईँले चाहिँ के भन्नुहुन्छ? धेरैले त भन्नुहुन्छ पुष्पकमल दाहालले साथ दिए कि दिएनन्?
होइन, हामीलाई पनि
दिएनन्, होइन?
अब अपेक्षित रूपमा जति चाहेको त्यो चाहिँ पाउन नसकेको नै हो।
कृष्णबहादुर महरा सरले पनि त्यो आभास गर्नुहुन्छ, त्यो भन्नुहुन्छ, उहाँले भन्नुभएको छ प्रचण्डलाई भेटेर।
आवास गर्नुभएको छ, गर्नुभएको हो। तर अब जति पनि एउटा लिडरले, लिडरसिपले एउटा साथ सहयोग आफ्नो सहयोद्धालाई होइन एउटा
माओवादी पार्टीसँग जोडिएका जति पनि उहाँलाई आरोप लागेको छ, माओवादी पार्टीसँग जोडेर जति पनि उहाँलाई आरोप लागेको छ,
हौसला दिने त्यो चाहिँ नपाएकै हो जस्तो लाग्छ। हजुर हजुर
त्यो आरोपमा त भागीदार पुष्पकमल दाहाल प्रचण्ड पनि होलान्, होइन?
हुनुहुन्छ होला।
हुनुहुन्न र?
अब त्यो त समयले बताउँदै जाला, तर बुवाको हकमा चाहिँ जति एउटा पार्टीले आधिकारिक धारणा बाहिर ल्याउनु पर्ने साथ सहयोग त्यो चाहिँ अपेक्षित रूपमा चाहिँ नपाएको महसुस चाहिँ हुन्छ हामीलाई।
फेरि बाहिर प्रचण्डले आफूमाथिका सम्पूर्ण आरोप चाहिँ धोई पखाली गर्नको लागि महरालाई मोहरा बनाए भन्ने पनि चर्चा छ, त्यस्तो चाहिँ लाग्छ कि लाग्दैन?
चर्चा त एकदमै छ, एकदमै छ। बाहिर हामीलाई धेरैले भन्ने पनि गर्नुहुन्छ, आम जनताले अब यो फेसबुकका कमेन्ट सबै हेर्दाखेरि पनि त्यो तपाईँहरूले पनि देख्नुहुन्छ। अब यो बनाए बनाएनन् होइन, मैले यो क्लियरली हो बनाएँ भनेर यहाँ भन्नुभन्दा पनि अब यो समयले देखाउँदै जाला होइन। अब यो
कृष्णबहादुर महराले चाहिँ त्यो महसुस गर्नुभएको छ अहिले मैले जे प्रश्न राखेँ
बुवाको महसुसको कुरा भित्रको कुरा मैले सबै भन्न सक्ने कुरा पनि भएन होइन।
भन्नुहुन्छ अरे नि त।
बुवाले अब आफूलाई के लाग्यो त्यो बुवाका कुरा हो है।
कतिपयचोटि त रोएर तपाईँहरूसँग कुरा पनि राख्नुहुन्छ अरे महरा सरले भन्ने हामीले सुनेका छौँ।
अब त्यो होइन, अब जस्तै पारिवारिक कुरामा बुवालाई लाग्ने कुराहरू एउटा भयो, बुवाले सबै लागेका कुराहरू त मैले सबै यहाँ व्यक्त गर्न त सक्दैन नि। तर यति चाहिँ लाग्छ कि जति देश र जनताको लागि परिवर्तनको लागि बुवाले यो योगदान गर्नुभयो, एउटा इमानका साथ, इमान्दारका साथ होइन, प्रतिबद्धताका साथ जति गर्नुभयो र यो समयमा आउँदाखेरि मान्छेलाई जसलाई पर्यो त्यो नै मर्यो भने जस्तो हुँदो रहेछ क्या। त्यस्तो बेलामा चाहिँ साथी सहयोद्धा पार्टी पङ्क्ति यत्रो पार्टीको लागि देश र जनताको लागि गरे पछाडि त अलिकति साथ सपोर्ट गर्ने कुरा, उसलाई हौसला दिने कुरा होइन, उसको बारेमा एउटा सार्वजनिक धारणा गरेर यो हो भन्ने कुरामा चाहिँ एकदमै अपुग भएको र अभाव महसुस चाहिँ हुन्छ हामीलाई।
प्रगतिजी, अब यसरी अन्तर्वार्ता गरिसकेपछि कतिपय प्रश्न मन भारी पारेर भए पनि सोध्नुपर्छ जनताको लागि, त्यही भएको भएर म सोध्न चाहन्छु, तपाईँलाई उत्तर दिन मन छ भने दिनुहोला, होइन भने प्रसङ्ग हामी फेरौँला।
हजुर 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 हस्
तपाईँ छोरी हुनुहुन्छ, महिला हुनुहुन्छ, पहिलो पटक बुबामाथि बलात्कारको आरोप लागेको समाचार सुन्दाखेरि तपाईँलाई कस्तो अनुभव भयो?
हजुर। अनि त्यो त नराम्रो लाग्नु त स्वाभाविक भइहाल्यो, तर यो त हामीलाई पटक्कै विश्वास नै लाग्दैन कि, किनभने बुवाको स्वभाव कस्तो छ भने बुवासँग जति नजिकबाट सहकार्य गर्ने, बुवालाई बुझ्ने मान्छे असाध्यै सोझो, सरल, इमान्दार, अझ त्यहाँनिर त्यो जबरजस्तीकरण के के भन्ने छ नि, त्यो जबरजस्ती भन्ने खालको त्यो गर्ने खालको स्वभावै छैन बुवाको एक त। अब यो कस्तो कस्तो डिजाइनमा हामीले अब सुन्न आएकोमा धेरै डिजाइन धेरै यो बनाएर योजना बनाएर फसाइयो भन्ने खालको हामीले बुझ्छौँ, त्यो हो पनि होइन। अब यो पाटोमा त्यति धेरै चाहिँ म नजाऊ जस्तो लाग्छ, किनभने यो पास्ट भइसक्यो होइन। यो कुराहरूलाई धेरै कोट्याएर अनि त्यस्तो कुराहरूलाई फेरि दिमागमा ल्याएर यो चाहिँ म त्यति धेरै जान चाहन्न। यसमा चाहिँ यो सरासर फसाइएको भन्छु म चाहिँ।
अब 50 करोडको काण्ड पनि आयो होइन, अडियो टेप पनि बाहिर आयो, सुन्नुभएको छ त्यो टेप?
मैले कता कतिबाट सुने, त्यति धेरै डिपली म यो बारेमा जानकार छैन।
सुन्नु त भयो,
सुन्न त सुनेको थिएँ मैले, अब त्यति धेरै थाहा भएन। थाहा नभएको कुरामा चाहिँ बोल्नु पनि उचित हुँदैन।
त्यो आवाज बुबाकै हो कि होइन?
थाहा भएन यो पनि मलाई। यो कतिपय मैले अगाडि पनि भनेँ नि, कतिपय यो बुवालाई सोधिने प्रश्नहरू जस्तो लाग्छ। अब बुवाका कुरा होला होइन, यो पार्टीका कुरा पनि होला।
हो।
यो कुरा त म छोरीको ऊबाट मेरो आफ्नो बरु गीत सङ्गीतको यात्राका सोध्न सक्नुहुन्छ, त्यो कुराहरू त मैले सबै प्रश्न भन्न सक्ने कुरा हुँदैन नि।
अब उहाँमाथि लडाकु रकमको अनियमितताको पनि आरोपहरू आइरहेको छ,
त्यस्तो त धेरैले पनि पार्टीका अरू नेताहरू सबैलाई पनि आएको जस्तो लाग्छ मलाई।
तर विशेष गरी उहाँलाई नै किन मुसिन्छ, अघि तपाईँले पनि भनि नै सक्नुभयो होइन?
त्यही हो। अब यो मुछ्ने, फसाउने अनि आरोप लगाउनेमा त यो जो सोझो, जो इमान्दार, जसलाई सजिलै गर्न सकिन्छ, फसाउन सकिन्छ, त्यतैतिर हानिएको हो कि जस्तो लाग्छ क्या पछिल्लो घटनाक्रम आउँदै गर्दाखेरि। तर यो सबै कुराहरू अब यो मान्छेको जति उचाइ बढ्दै जान्छ, उचाइ बढ्दै गयो भने खुट्टा तान्ने पनि त्यत्तिकै नै हुन्छ होइन। त्यही भएर पनि अब यो धेरै अब यो योजनाबद्ध तरिकाले कसरी कसरी यो राजनीतिमा कसरी फसाइन्छ धेरै कुराहरू हुँदो रहेछ। म यो बारेमा त्यति धेरै जान चाहिनँ, किनभने मेरो आफ्नै खालको यो गीत सङ्गीतको छ। अब बुवाको बारेमा त सबै कुराहरू मैले यहाँ भन्न उचित पनि लाग्दैन र भन्न पनि सकिँदैन, फेरि बुवाले लाग्ने कुरा अर्को हुन्छ।
ल ठिकै छ, ल ठिकै छ। अब अहिले एउटा युवामय सरकार बनेको छ, देशले निकै ठुलो अपेक्षा पनि गरेको छ, आम नेपाली जनताले पनि अपेक्षा गरेको छ।
हजुर
तपाईँले कतिको अपेक्षा गर्नुभएको छ अहिलेको सरकारबाट?
अब नयाँ नयाँ भन्ने गरिएको छ, तर नयाँ भए पनि मलाई लाग्ने चाहिँ कस्तो भने अब उही पुरानोको त्यो विरासत नै दोहोरिए जस्तो लाग्छ कि। पुराना पार्टीहरूले त समीक्षा गरेर अगाडि बढ्नुको विकल्प देख्दिनँ म, होइन? निकै ठुलो झट्का हो यो। अब एउटा कम्युनिस्ट पार्टीहरू पनि एक भएर अगाडि बढ्नुको विकल्प पनि देखिँदैन र पुराना पार्टीहरूले समीक्षा नै गरेर अगाडि बढ्नुपर्छ र नयाँहरूमा स्वाभाविकले आशा अपेक्षा केही हुन्छ कि त हेरौँ न त भन्ने हुन्छ नि। तर अहिलेसम्म आउँदाखेरि त्यस्तो धेरै नयाँ भन्दा पनि पुरानोको कुराहरूलाई नै उस्तै उस्तै खालको नै दोहोरिरहेको जस्तो देख्छु म। र अर्को कुरा नेपालमा जति पनि राजनीतिक दलहरू सत्तामा पुग्नुमा पार्टीमा रहँदाखेरि पनि आफ्नै योजना आफ्नै विवेकले भन्दा पनि कता कता विदेशीहरूले पनि चलाइरहेको देखिन्छ नि त, रिमोट विदेशीहरूले चलाइरहेको हुनाले यो सरकार पनि कहीँ न कहीँबाट परिचालित छ भन्ने स्पष्ट देख्छु म पनि।
जस्तो यो विदेशीबाट परिचालित यहाँको सरकार चलाउने रिमोट चाहिँ बाहिरी व्यक्तिहरूसँग, बाहिरी राष्ट्रसँग हुन्छ भनेर चर्चा चलाइन्छ नि, यस्तो हुन त तपाईँको बुबा पनि नेपालको राजकाजमा बस्नुभयो, यस्तो हुँदो रहेछ, त्यो अनुभव गर्नुभयो?
हो हजुर, यस्तो खालको यो खालको चाहिँ अब यो पार्टी नेता कार्यकर्ता बिचमा छलफल गर्दाखेरि पनि अनि त्यस पछाडि यो चर्चा नै भइरहेको छ नि त, होइन? यो राजनीतिक वृत्तमा त यो आम एकदमै यो विदेशले नै चलाइराखेको छ। जो सरकारमा सत्तामा गए पनि कि यो माओवादीका नेताहरू बाहिरबाट चलेका छैनन् भन्न खोजे होइन कि मैले, प्रायः कतै न कतैबाट यो पश्चिमाहरूबाट चाइना अमेरिका होइन यताबाट चलिरहेको नै हो भन्ने कुरा त आमले सबैले नै भनिराखेको नै हुन्छ क्या। त्यही भएर हामीलाई
भनेपछि माओवादी जतिखेर पावरफुल थियो सत्तामा 62-63 पछि लामो समयसम्म माओवादी हरेक सत्ताको हरेक सरकारको इर्दगिर्दमै रह्यो नि होइन?
हजुर सत्तामा रह्यो।
माओवादी पनि बाहिरबाट परिचालित चाहिँ भयो
अरूको तुलनामा त माओवादी त धेरै अलिकति देशकै लागि स्वाभिमान राष्ट्रको लागि चाहिँ सोच्ने पार्टी हो कि भन्ने चाहिँ लाग्छ मलाई, हो नै।
नै? सोच्न त सबैले राष्ट्रको बारेमा सोच्दो हो, आफ्नो देशको बारेमा नसोच्ने त को नै होला र होइन?
अब हजुर, अनि ठ्याक्कै योबाट परिचालित भनेर भन्दा पनि अब कहीँ न कहीँबाट एकदमै त्यो दबाब प्रेसरहरू आउँछ होला जस्तो लाग्छ क्या मलाई। अब त्यो चलाउने सत्तामा बस्ने मान्छेहरूलाई थाहा हुने कुरा हो त्यो, तर सबै कुराहरू कहिले
बुबासँग नजिकबाट कहिले काहीँ कुरा हुन्थेन भने सभामुख जस्तो एउटा पदमा पुगिसक्नु भएको व्यक्तिले ओहो हामीलाई त भारतले यस्तो प्रेसर दिँदो रहेछ, चाइनाले यस्तो प्रेसर दिँदो रहेछ अथवा अमेरिकाले यस्तो प्रेसर दिँदो रहेछ, यो नै गर भन्दो रहेछ भन्ने खालको कहिले बुझ्नुभयो?
होइन हुन्छ त्यो अलिकति त्यस्तो फिल हुँदाखेरि त्यस्तो खालको त अलिअलि त भइ नै हाल्छ नि त। त्यही भएर मैले अलिकति केही कुराहरू तपाईँले भन्न खोजेको, अब त्यो प्रेसरहरू त आउँछ नि त, आउँदो रहेछ होइन। अनि
यो त्यत्तिकै भन्ने शब्द चाहिँ होइन रहेछ होइन? त्यसो भए जस्तो भन्छ नि ए विदेशीबाट चल्ने सरकार आदि इत्यादि भनेर जुन आरोप लगाउँछन् जनताले, त्यो चलेकै भएर लगाइने होइन, चलाउँदो रहेछन्, चलाउन खोज्दो रहेछन्।
मान्छेले त्यत्तिकै चाहिँ भन्दैनन् जस्तो लाग्छ। हजुर, मैले ठ्याक्कै भनेर यो चलाउँछन् भन्ने भन्दा पनि विदेशीको इसारामा चल्ने खालको चाहिँ अलिकति त्यस्तो खालको यो माहौल यो वातावरण हेर्दाखेरि राजनीति माहौलमा हेर्दाखेरि त्यस्तो खालको देखिन्छ कि यो चर्चा परिचर्चाबाट पनि थाहा हुन्छ नि त, तपाईँ हामीलाई पनि थाहा हुन्छ होइन, कतिपय कुराहरू हो कि जस्तो लाग्छ मलाई पनि।
त्यस्तो है।
हजुर
ल, अब तपाईँ कृष्णबहादुर महराको छोरी,
हजुर,
यस्तो गहिरो राजनीतिक पृष्ठभूमि भएको परिवारबाट आउनुहुन्छ, तपाईँ राजनीतिमा किन लाग्ने प्रयासमा गर्नु भएन?
म राजनीतिमै छु अहिले पनि। म मेरो पार्टी कमिटी, म यो जनसांस्कृतिक महासङ्घ एउटा सङ्गठन छ त्यसमा आबद्ध छ।
देखिने गरी जुन जुन तहमा देखिनु पर्थ्यो त्यो तहमा देखिने गरी राजनीतिमा किन उभिनु भएन?
हजुर, अब देखिनको लागि त एउटा त्यस्तो खालको प्लेटफर्म हुँदो रहेछ कि आउनलाई बाहिर, तर हाम्रो ब्याकग्राउन्ड राजनीति परिवारबाट आइसकेपछि हामी राजनीतिमै होमिएको। 10 वर्ष जनयुद्ध त्यस पछाडि शान्ति प्रक्रियासम्म आउँदाखेरि हाम्रो सबै परिवार नै राजनीति परिवार। हामी देश जनताको लागि निरन्तर रूपमा काम गर्दै आइरहेका छौँ। तर यो बाहिर देखिने नदेखिने भन्ने कुरा अब यो समयले कुनै एउटा घटनाक्रमले जोडेर बाहिर आउने त हो नि, नत्र नेपथ्यमा रहेर हामीले राजनीति जीवन देश र जनताको लागि काम गरिराखेको छौँ।
गीत सङ्गीतमा त निकै ठुलो रुचि छ होइन?
रुचि भन्दा नि मेरो त 25-26 वर्ष यही सांस्कृतिक उसो विरासत नै छ, सांस्कृतिक क्षेत्रमा नै बिताएँ मैले।
मै घुम्यो। पछिल्लो समय अहिलेको यो सरकारले राजनीतिक नियुक्तिहरू सबै खारेज गरिसकेपछि तपाईँ यो सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव हुनुहुन्थ्यो, त्यो पदबाट तपाईँ ब्याक हुनु पर्यो होइन?
हजुर हजुर, गएको वैशाखको 19 गते हामीलाई त्यहाँबाट बर्खास्ती यो उसमा निकाल्यो। त्यसमा धेरै पऱ्यो, 1500-1600 भन्दा बढी नै परेको छ।
बढी नै पऱ्यो, त्यसमध्येबाट तपाईँ पनि पर्नुभयो।
त्यसमा सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठान हाम्रो यो एकाडेमी सबै पऱ्यो।
खुसी नै हुनुहुन्छ यो सरकारको निर्णयबाट?
अब खुसी खुसी भन्ने कि दुखी भन्ने होइन, निस्किँदाखेरि खुसी भन्दा दुखी नै भइन्छ होइन। तर ठिकै छ, अब सरकारले गर्न खोजेको चाहेको के हो त्यो पनि अब आगामी दिनमा देखिएला, हेरौँ होइन। अब निकाले पछाडि त निस्कन पर्यो नि हामी।
तपाईँ अयोग्य चाहिँ हो कि होइन त्यो पदको लागि, जुन प्रज्ञा प्रतिष्ठानमा तपाईँ सदस्य सचिव हुनुहुन्थ्यो, तपाईँ अयोग्य पात्र चाहिँ हो कि होइन?
हजुर होइन, अयोग्य भनेर निकालिएको होइन अहिले चाहिँ।
त्यही त।
यो त बर्खास्तीमा अब धेरै यो एकाडेमीहरू थुप्रै बोर्डहरू होइन आयोगहरू खारेज भएको छ। त्यसमा एकमुष्ट रूपमा पर्दाखेरि हाम्रो सङ्गीत नाट्य पनि परेको हो। तपाईँले यो गर्न सक्नु भने यहाँनिर यो पुगेन, तपाईँ अयोग्य हुनुभयो भनेर निकालेको होइन, त्यसरी होइन।
त्यसरी होइन,
यो त धेरै उहरू शाखाहरू आयोगहरू बोर्डहरू गएको छ नि, त्यसमा अब यो होलसेलमा सबै गर्दाखेरि हाम्रो सङ्गीत नाट्य पनि त्यसमा पर्यो।
तपाईँ पनि पर्नुभयो, तर मनबाट खुसी त हुनुहुन्न होला।
हजुर अब
जुन विधामा रुचि थियो त्यही विधाको एउटा प्रतिष्ठानको सदस्य सचिव बनेर काम गर्छु भन्ने हुटुटी त थियो होला।
ठिकै छ, होइन हुटुटी त हुने भयो, यस्तो गर्न पाए हुन्थ्यो, यस्तो गरे कामहरू अझै धेरै बाँकी थियो होइन। तर एकदमै अन the spot जस्तो भयो क्या, कामहरू थुप्रै अगाडि बढाइएको थियो, त्यो 81 81 जस्तो पनि भयो होइन। अब हाम्रो कार्यकाल भनेको अझै एक वर्ष बाँकी थियो, 3 वर्ष 2 महिना हामीले त्यहाँ काम गरेको, 4 वर्ष कार्यकाल हो। एक वर्षभित्र हामीले थुप्रै गर्ने अझै योजनाहरू थियो, त्यो पुरा गर्न पाएको भए भन्ने एउटा हुटुटी त हुने नै भयो।
अहिलेको बालेन सरकारलाई सुनाइदिनुहोस् त, तपाईँले सदस्य सचिव भएर त्यहाँ के के चाहिँ काम गर्नुभयो? मैले यो काम गरेको थिएँ तर मैले नैतिकताको आधारमा त्यो पद छोडेँ भन्ने केही त्यस्तो छ?
अब यस्तो हो, सङ्गीत नाट्य एकाडेमीभित्र हामीले काम गर्ने भनेको बजेटको सीमाभित्र रहेर काम गर्नुपर्छ र संस्कृतिको क्षेत्रमा र त्यसमा पनि संस्कृतिभित्रको गीत सङ्गीतको पाटोमा असाध्यै कम बजेट छुट्याइन्छ त्यहाँनिर। त्यो बजेटमा रहेर काम गर्दाखेरि एकदमै उल्लेखनीय धेरै ठुल्ठुला कामहरू गर्न सकिने अवस्था पनि हुँदैन, किनभने सबै कुरा यहाँ बजेटले पनि निर्धारण गर्दो रहेछ। र हामीले धेरै कामहरू गरेका छौँ त्यहाँनिर, गीत सङ्गीत नाटक नृत्य रङ्गमञ्चको क्षेत्र नाटकको क्षेत्रमा। अब विशेष गरिकन सङ्गीत नाट्यभित्र अनुसन्धानका कामहरू बढी हुन्छन्। अनुसन्धानमा अब हामीले ठ्याक्कै अब पहिलाका डुप्लिकेसन नहुने गरिकन नयाँ नयाँ कुराहरूमा हामीले अनुसन्धानहरू गरेका छौँ। र एकाडेमीभित्र अहिलेसम्म हुन नसकेको एउटा ऊ भनेको जस्तो यो प्रगतिशील गीत सङ्गीत, एउटा यो चेतनामूलक गीत सङ्गीतहरूको चाहिँ असाध्यै कम इन्ट्री हुँदो रहेछ क्या त्यहाँनिर। त्यो पनि एउटा ठुलो उपलब्धि हो जस्तो लाग्छ मलाई। प्रगतिशील सङ्गीत उत्सव हामीले यो वैशाखको 19 र 20 गते रोल्पाको थबाङमा गऱ्यौँ, त्यसले पनि एउटा राम्रो म्यासेज दिएको छ। त्यस पछाडि इन्टरनेसनल, त्यस पछाडि यो ऊहरू हामीले के अरे नाटक महोत्सवहरू यो पनि गऱ्यौँ। त्यस पछाडि विभिन्न अनुसन्धानहरू भएका छन्। मैले ठ्याक्कै यो यो भनेर नामहरू अहिले भन्दाखेरि
ल ठिक छ, अब हामी एकदम अन्तिममा छौँ।
हजुर
प्रश्न फेरि त्यही नै हो, तपाईँ क्यामेरा अगाडि हुनुहुन्छ, जनताहरू साक्षी छन्।
हजुर
तपाईँको फेसबुक स्टेटसबाटै मैले तपाईँलाई खोजेँ, मैले भनिसकेँ मेरो बुबाले आफ्नो सार्वजनिक जीवनमा कुनै पनि अनैतिक वा भनौँ गैर कानुनी काम गर्नुभएको छैन भनेर तपाईँ जनतालाई साक्षी राखेर यो क्यामेरामा निर्धक्क भएर भन्न सक्नुहुन्छ?
हजुर। अब यस्तो कुराहरू खास मलाई भन्दा पनि होइन, मैले सबै कुराहरू मैले फेरि पनि यो दोहोऱ्याउन चाहन्छु कि बुवाका एउटा कुरा होलान्, सबै कुराहरू मैले यहाँ भन्न सक्ने कुरा पनि हुँदैन होइन।
हो हो
यति चाहिँ भन्न सकिन्छ कि आफ्नो बुवालाई त एउटा छोराछोरीले त नजिकबाट नबुझ्ने कुरै हुन्न नि त होइन।
हो।
छोरीले बुवा त्यस्तो पात्र हो जहाँ असाध्यै इमान्दार, सरल, एकदमै कस्तो एकदमै यति सोझो जस्तो लाग्छ कि बुवा चाहिँ मान्छेलाई। मैले त्यो उसमा पनि लेखेको छु, स्ट्याटसमा पनि, हजुरले स्ट्याटसबाटै सुरु गरे हुनाले राम्रो मान्छेहरूलाई धेरैले प्रयोग गर्छन् क्या, सम्मान भन्दा पनि प्रयोग गर्ने हुन्छ नि। कता कतै मान्छेले त्यस्ता त्यस्ता अलिकति कमजोरीहरू पत्ता लगाएर यसलाई कसरी फसाउन सकिन्छ, यसका कमजोरीहरू के के हुन् भनेर त्यसरी कतै जाल झेलमा पार्न सक्ने धेरै कुराहरू हुँदो रहेछन्। तर मलाई लाग्दैन कि बुवा त्यस्तो पात्र हो, यस्तो खालको कार्यमा बुवा चाहिँ एकदमै के भन्ने त्यो शब्दै आएन कि मलाई, एकदमै त्यो इमान्दार मान्छे के,
फसाउने प्रयास भइरहेकै छ।
एकदमै फसाउनलाई त अब यो पटक पटकको यो एकदमै आरोप प्रत्यारोपहरू लगाएको देख्दाखेरि पनि एकदमै टार्गेटै गरिएको रहेछ भन्ने खालको त स्पष्ट हुन्छ नि।
अब प्रगतिजी, हामी एकदम अन्तिममा छौँ।
हजुर।
अब यति ठुलो कदको नेता कृष्णबहादुर महरा, उहाँमाथि पछिल्ला केही वर्षहरूमा गम्भीर आरोपहरू लागे, जसलाई तपाईँहरू षड्यन्त्र पनि भन्नुहुन्छ। अब अहिले राजनीतिक रूपमा विश्राम भनिरहनु भएको छ, अल्पविराम भनिरहनु भएको छ, पूर्ण विराम होइन यो राजनीतिबाट कृष्णबहादुर महराको।
होइन,
फेरि फर्किने सम्भावना पनि छ। फेरि फर्किनको लागि नेपाली जनताले यति गम्भीर आरोप लागेको एकजना नेता व्यक्तिमाथि विश्वास गर्नुपर्ने आधार किन विश्वास गर्ने नेपाली जनताले उहाँलाई फेरि नेपाली राजनीतिमा फर्काउनको लागि?
अहिले पनि बुवाको पछाडि ठुलो एउटा शुभचिन्तक समर्थकहरू हुनुहुन्छ, उहाँहरूलाई एकदमै विश्वास गर्नुहुन्छ अहिले पनि। मुख्य कुरा त स्वास्थ्य स्थिति हो, स्वास्थ्य राम्रो भइदिनु पर्यो बुवाको, होइन। अब स्वास्थ्य राम्रो भएन भने त हामी एक पाइला पनि हिँड्न सक्दैनौँ। अर्को कुरा अब स्वास्थ्यले साथ दियो भने गर्न सक्ने पाटो अर्को रह्यो। र अर्को कुरा अब युवाहरूलाई अगाडि बढाउनुपर्छ, नयाँ नेतृत्व अगाडि आउनुपर्छ। हामीले चाहिँ एउटा सल्लाह सुझाव निर्देशन दिएर अनुभवहरू सेयर गर्ने नयाँलाई, होइन, त्यस्तो गरेर अगाडि जानुपर्छ भन्ने पनि छ बुवाको। तर बुवाको प्रति एउटा ठुलो पङ्क्ति अझै पनि आशा भरोसा अनि बुवाले गरेका योगदान, बुवाका विचारहरू मार्गदर्शनहरू पछ्याउने एउटा ठुलो पङ्क्ति पनि छ। त्यसले त आशा अपेक्षा त अवश्य पनि राख्छ। र यही कामना गर्छु बुवाको स्वास्थ्य स्थिति असाध्यै राम्रो होस्, अपेक्षित सुधार हुन सकेको छैन, सुधार होस्। सुधार भइसकेपछि बाँकी डिसिजन गरेर अगाडि बढ्ने कुरा बुवाको रह्यो।
हस्, आइदिनु भयो, आफ्नो विचार राख्नुभयो, धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद।
दर्शकवृन्द, आजको लागि प्राइम संवाद सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।